ल दर्शक महानुभावहरू, यहाँ हामीले देखिरहेका छौँ मेड इन नेपाल धरान तिनकुने कोकाहा खानेपानी सहयोग अभियान भनेर यो आजदेखि प्रिन्ट भएको।
हजुर, फ्याक्ट्रीमा आजबाट यो लोगो यहाँ म देखाउँदैछु।
आहा, हजुर, यो चाहिँ भनेपछि यही प्रिन्टमा अब उत्पादन हुन्छ।
यो पाइपहरू एकदम हाम्रो पाइप चिन्नको लागि क्या।
हजुर।
किनभने यो फ्याक्ट्रीमा हाम्रो पानी भनेपछि पाइप भनेपछि ट्याक्कै थाहा पनि भयो।
हजुर। हजुर।
लोगो हालेपछि तपाईँको पाइपहरू कुनै हराउने ओर्ने पनि मिसयुज पनि भएन, त्यही भएर हामीले यो गर्न खोजेको।
आहा, ल एकछिन है त म यो खिचिहाल्छु। ल अबदेखि चाहिँ कोकाहा खानेपानी सहयोग अभियान भनेर यसरी पाइपमा नै यो प्रिन्ट भएर आउँदैछ।
हजुर, पाइप
लोगो हाम्रो लोगै भनौँ न एक किसिमले होइन। अब चाहिँ यो कोकाको पाइप हो भनेर प्रष्ट बुझिन्छ।
कोका खोलाको पाइप भनेर फ्याक्ट्रीमै चिनिन्छ।
ल एकदमै खुसीको कुरा हो यो दर्शक महानुभावहरू।
कोका खानेपानी सहयोग अभियान भनेर हामीले चाहिँ यो प्रिन्टै झन् राम्रो राख्न मिल्छ कि हरेक जुन प्रोजेक्टहरूको उसमा होइन, जस्तो प्रोजेक्टहरू चलिरहेको हुन्छ नि, प्रोजेक्टको के हो नाम उसको राख्न मिल्छ।
अब प्रिन्टै यही भएर निस्किने अरे। हजुर। आहा, आहा, मिल्छ हो।
हजुर,
भनेपछि यो आजदेखि मात्रै भयो है?
हजुर, आजदेखि अब फ्याक्ट्रीमा जति पनि हाम्रो श्रम अभियानबाट जुन दाताहरूले किन्नुहुन्छ, खरिद गर्नुहुन्छ अथवा हाम्रो जुनै अफिसले किन्दा होस्, त्यहाँको लागि भन्ने बित्तिकै यो प्रिन्ट भएर आउँछ क्या।
आउँछ, यो जाँदैन, प्रष्टै हुने भयो अब चाहिँ होइन।
हजुर, योभन्दा अर्को बाहिरको पाइप जाँदैन। हजुर, प्रष्टै यहाँ लेखेकै हुन्छ।
यो Nepal plastic private limited SDPE pipe
HDP pipe PN 100 140 mm PN 10 होइन, ब्याच नम्बर प्राप्त, made in Nepal.
PN 100 140 mm PN 10, यो ब्याच नम्बर भइहाल्यो, NS प्राप्त, made in Nepal Dharan. ल दर्शक महानुभावहरू, आजदेखि खुसीको कुरा, यो खानेपानीको पाइप जुन हाम्रो श्रमदान भइरहेको छ यसमा अब कोका खोला खानेपानी सहयोग अभियान भनेरै प्रिन्ट भएर नि अबदेखि चाहिँ पाइप आउने भयो। यो बहराइनबाट आएको सहयोग भनौँ, खानेपानीको पाइप यहाँ अहिले हस्तान्तरण हुन लागेको छ। धरान एकता समाज बहराइनबाट।
एक सय लाउनुपर्छ है।
कति राम्रो बनाएछ।
ए ल ल ल
धरान बहराइन एकता समाजबाट 45वटा पाइप चाहिँ उहाँहरूले सौजन्य गर्नुभएको छ र शरण कुमार राईको संयोजकत्वमा उहाँको पहल कदमीमा 45वटा पाइप आज हस्तान्तरण गर्नुभएको छ उहाँले।
ए यो ए ल
यो पाइप अनि त्यो बारेमा उहाँलाई यसो।
ल म यहाँ आएर धन्यवाद दिन्छु है त। ल तान्नु त, तान्नु त। के अरे लु, धरान एकता समाज बहराइन आउँदैछ है, बहराइन, बहराइन, ओके, अच्छा बाहिरबाट है। धन्यवाद छ उहाँलाई। यो पाइप देखाइदिनुहोस्, पाइप देखाइदिनुहोस्।
पाइप त जाँदै पो रहेछ।
त्यो पाइप चाहिँ हामीलाई प्राप्त भयो र यहाँनिर हाम्रो सरहरूले चाहिँ अब त्यो प्रतिनिधिको रूपमा यो संस्थाबाट आएको कुरालाई चाहिँ यहाँसम्म हामीलाई हस्तान्तरण गर्नको लागि ल्याउनु भयो। धन्यवाद छ हाम्रो साथीहरू जो चाहिँ धरान एकता समाज बहराइनमा आबद्ध हुनुहुँदो रहेछ। विदेशमा बसेर हामीलाई हेरिरहँदाखेरि कति पाइप तानु तानु लाग्दो हो भन्छु के म चाहिँ। अनि एउटा गीत मैले अत्यन्तै धेरै भावुक मान्छे हो म है, एक घन्टा मात्रै मैले गिटारसँग बसेँ भने दुईवटा जति गीत रचिहाल्छु। एउटा रचेको गीत के छ भने त्यो पनि सुनाउनु पर्यो है, तर लयमा चाहिँ होइन, पढेर सुनाउनु पर्यो, वाचन मात्रै गर्नु है। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो है, यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। आमाले तिमीलाई कुरिरहेको होला है, बाबाले तिमीलाई खोजिरहेको होला है, खेतबारीले तिमीलाई पर्खिरहेको होला, बाँसघारीले तिमीलाई कुरिरहेको होला। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो। यो देशको हरेक कुराले तपाईँहरूलाई मिस गरिरहेको छ। ढुङ्गा, माटो, हावा, पानी है, सबै कुराले तपाईँको आफन्तजन, तपाईँको समाज, यो टोटल देशले नै तपाईँहरूलाई सधैँभरि सम्झिरहेको हुन्छ। तपाईँहरूले देशलाई पनि सम्झिराख्नु भएको छ र देशले पनि तपाईँहरूलाई सम्झिरहेको छ र त्यही सम्झनाको तपाईँको चाहिँ नि लहरहरूमा यस्तो सहयोगहरू पनि आउँदो रहेछ, प्राप्त हुँदो रहेछ। अत्यन्त खुसी लाग्छ हामीले गरिरहेको यो चाहिँ नि क्रममा। कहिले म त्यहाँ गएर पाइप तान्नु भइरहेको, छुट्टी भइरहेको होला, तर रिजाइन गरेर चाहिँ नआउनु। कुनै दिन आएको बेला हाम्रो काम सिकिँदैन होइन, हाम्रो त्यो श्रम हुने नै छ, हुने नै छ। र हामी अत्यन्त धेरै चाहिँ नि नयाँ खालको प्रयोग गर्दैछौँ यो विकास निर्माणको काममा। त्यसका लागि यहाँहरूले अब सकेको सहयोग जुटाउनु भएको छ र आज हामीलाई कति थान 45 थान चाहिँ नि पाइप प्राप्त भयो। र यसमा चाहिँ नि हाम्रो मिडिएटरको रूपमा हाम्रो उमेरज्यू स्वयं पनि आइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी सबैजनालाई धन्यवाद छ, थोरै मलाई पनि धन्यवाद छ। नमस्कार है त। ल
धरान एकता समाज बहराइनबाट
यता फेरि धन्यवाद दिनुपर्ने भयो, यता आउनुहुन्छ हामी।
45 थान पाइप आएको छ।
ल यता यता चाहिँ आइदिनु न
यो टोली लाग्नुहुन्छ? यो कुन टोली हो सर? यो
Ex British Army Training Centre Dharan 16।
Dharan 16बाट।
हजुर,
ए, कतिजना आज पाइप तान्न जाँदै हुनुहुन्छ?
लगभग यिनीहरू 26-27 जना छन् है।
हजुर
अनि यो इन्ट्रेस्टेड केटाहरू मात्रै आए आज जाउँ, लगभग मेरोमा 35-26 जना केटाहरू छन् है।
हजुर
उनीहरू चाहिँ ल श्रमदानहरूको सम्मानको लागि हामी गर्न माग्छौँ भनेर भाइहरू पनि इन्ट्रेस्टेड भएर उनीहरूको तालिम सकेर अहिले दिउँसो रेस्ट टाइममा चाहिँ म उता बेलुका 4 बजीसम्म चाहिँ लाँदैछु।
हजुर, ए हुन्छ, हस्, thank you.
है त। Thank you, thank you, thank you. ल तपाईँहरू यता आउनु, यताबाट उता फर्किनु, ल यताबाट उता फर्किनु।
र ब्रिटिस आर्मी गोर्खाको लागि, ब्रिटिस गोर्खा आर्मीको ट्रेनिङको लागि अहिले ट्रेनिङ लिइरहेका भाइहरू, जवानहरू कोकामा आज श्रमदान गर्न जाँदै हुनुहुँदो रहेछ। र अहिले मेयर साहबले उहाँहरूलाई अब धन्यवादसहित केही पक्कै पनि सुझावहरू दिनुहुनेछ।
ल यहाँबाट लाग्नु, ल ल तपाईँ पनि उभिनु है यहाँ।
एउटा फोटो मेरो पनि हानिदिनुहोस्, एउटा फोटो हानिदिनुहोस्।
ल यताबाट राम्रो देखिँदैन त्यताबाट, हो त्यहाँबाट, हो त्यहाँबाट। धन्यवाद दिने क्रममा आज चाहिँ नि हाम्रो एक्स ब्रिटिस आर्मी ट्रेनिङ सेन्टरका प्रोप्राइटर सञ्चालक तीर्थ महाजनज्यू र चाहिँ नि उहाँको चाहिँ नि सेन्टरबाट आउनुहुने सम्पूर्ण भान्जाहरू, अब भाइ भन्ने त अब उमेर अलिक डाँडा काट्ने उमेर भान्जाहरू को समूहलाई चाहिँ नि यो धन्यवाद दिने पालो आएको छ। उहाँहरूले चाहिँ नि हामीलाई आज श्रमदानमा सघाउनका लागि भनेर चाहिँ यहाँ उपस्थित हुनुभएको छ। सबैजना भान्जाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको गुरुजी, उहाँहरूको चाहिँ नि ट्रेनर हाम्रो तीर्थ महाजनज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरू आज श्रमदान स्थलतर्फ प्रस्थान गर्नुहुनेछ र एकदम सेफ्टीका साथ है, सुरक्षा नै सबभन्दा पहिलो चाहिँ नि हाम्रो प्राथमिकता हो। काम मात्रै गरेर हुँदैन, सुरक्षित भएर काम गर्नु चाहिँ सफलता हो। त्यसले गर्दाखेरि सुरक्षाको बारेमा अत्यन्तै उ गर्नु होला र त्यहाँ भेउ पाउने, भेग थाहा पाउने साथीहरू हाम्रो चाहिँ नि पुरानो अगुवाई गर्ने चाहिँ नि हाम्रा श्रमदाता साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कोप गरेर काम गर्नुहोला। उहाँ पनि जानुहुने नै छ तपाईँहरूको गुरुजी। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ नि तपाईँहरू अहिले भर्ती लाग्नका लागि ट्रेनिङ गरिराख्नु भएको छ है, यहाँहरूको उद्देश्य प्राप्त होस्। सबैजनालाई म सफलताको कामना गर्न चाहन्छु। डिसिप्लिन सबभन्दा ठुलो मान्छेको चाहिँ नि गहना हुँदो रहेछ। त्यसले गर्दाखेरि यहाँहरू अत्यन्तै डिसिप्लिन पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो हेर्दाखेरि नै तपाईँहरूको अनुहारमै म त्यो देख्छु होइन। त्यसले गर्दाखेरि एकदम डिसिप्लिन भएर ट्रेनिङ लिनु होला, गुरुजीहरूले भनेको मान्नु होला, आमा बुवाले भनेको मान्नु होला। हरेस कहिले नखानु जीवनमा होइन, हरेस खाँदै नखानु है। अलिअलि मलाई हेर्दा पनि हुन्छ।
मैले यति धेरै सङ्घर्ष गरेको छु, कुनै दिन म तपाईँहरूसँग नजिक भएर भन्नुपर्दा होइन, धेरै सङ्घर्ष गरेको छु। देख्दा चाहिँ मेयर भयो भनेर देख्यो, तर त्यत्तिकै आएर मेयर भएको होइन है, त्यसको पछाडि धेरै छ नि। त्यो भएको कारणले गर्दाखेरि म आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न यो अर्थमा चाहन्छु कि I want to encourage you है। तपाईँको गोल्स के हो, तपाईँ प्राप्त गर्न सक्नुहुन्छ, you can do it है। केही पनि छैन तपाईँले कोसिस गर्दा प्राप्त गर्न नसक्ने चिज संसारमा। त्यसले गर्दाखेरि जुन उद्देश्य राखेर अहिले आज तपाईँ ट्रेनिङ गरिराख्नु भएको छ, आमा बाउले जा कि जा भनेको भरमा आएको छ भने चाहिँ द्याट्स होइन, अब नहुन सक्छ। तर भित्रबाट म चाहिँ यो बन्छु भन्ने किसिमले चाहिँ विलिङ पावरका साथ तपाईँ आउनुभएको छ भने अफकोर्स त्यो रुचि जाग्छ होइन। म बिहान 3 बजे सरदर उठ्छु, अब सहर चाहिँ त्यही 6-7 बजे उठ्छ, म चाहिँ 3 बजे किन उठेको होला भन्दाखेरि त्यो एउटा रुचि क्या उठ्नु होइन। The same kind of thing तपाईँहरू पनि हो है। म र तपाईँमा केही पनि डिफ्रेन्स छैन, फरक केही छैन है। र तपाईँमा पनि त्यो होटोटी हुनुपर्छ। तपाईँ पक्का जोइन गर्छु भनेर आउनुभएको हो भने त्यसरी नै लाग्नुपर्छ। र म सबैजनालाई अल the best भन्न चाहन्छु। तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ कहाँ पुग्न चाहनुभएको हो त्यो उद्देश्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र आज तपाईँहरू जहाँ जाँदै हुनुहुन्छ त्यहाँ काम गर्ने हो होइन, पाइप तान्ने ओर्ने कामहरू छ, बेसरी तपाईँको बल नगर्नु होला है। काइन्ड अफ फन पनि हो त्यो, यसो जाने के गर्दै रहेछ भन्ने, तर हेर्ने आउने मात्रै नभएर अलिअलि काम पनि गर्ने किसिमको हो। एकदम सेफ भएर जानु होला। यहाँलाई मैले अघि भनिसकेँ। र यो काम चाहिँ फेरि पुण्यको काम हो क्या होइन। मैले केही गरेँ गर्दैछु भन्ने फिल हुन्छ तपाईँलाई है। आफ्नो लागि त हामीले धेरै कुरा गर्छौँ, तर यो देशकै लागि, यो समाजको लागि, समग्र धरानकै लागि मैले केही गरेँ भन्ने फिल तपाईँलाई हुन सक्छ, हुन्छ पक्कै पनि भन्ने मलाई लागेको छ। र यहाँहरू सबैजनालाई, विशेष गरी हाम्रो तीर्थ सरलाई होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अत्यन्त चाहिँ पोजिटिभ व्यक्ति, समाज सेवामा पनि अत्यन्तै धेरै सक्रिय हुनुहुन्छ। उहाँले हाम्रो चाहिँ यो पाइप खरिद गरेर दिने कामहरूमा पनि उहाँहरूले चाहिँ सहभागिता जनाउनु भएको छ। उहाँबाट हामीलाई पाइपहरू पनि प्राप्त भएको छ। र आज चाहिँ हामीले पाइप त पहिल्यै प्राप्त गरेको थियौँ, आज चाहिँ उहाँले चाहिँ बल पनि दिनुहुने रहेछ। Once again thank you, thank you so much.
विशेष गरेर आज यो श्रमदानको कार्यक्रममा उहाँले सानो मलाई एउटा लिङ्क गर्नुभएको थियो अनि यो एकदमै राम्रो काम छ। जस्तै मेरो भाइहरू बिहान ट्रेनिङ गर्छन्, बेलुका ट्रेनिङ गर्छन्, दिउँसो रेस्ट टाइममा मैले अहिले उहाँहरूलाई यसो रमाइलो पनि, फ्रेस एयर पनि हुने अनि सहयोग पनि हुने भनेर लिएर आएको छु। जम्मा 25-30 जना केटाहरू हुनुहुन्छ छन् मसँग भाइहरू। योभन्दा अगाडि हामीले ओसोमा पाइप तानेकोले अहिलेसम्म पानी खान पुगिरहेछ। पोहोर यतिखेर हामी ट्याङ्करको पानी किनेर ट्रेनिङ सेन्टरको भाइहरूले नुहाउने गर्थ्यौँ भने अहिले ट्याङ्करको पानी किन्ने अवस्था आएको छैन अहिलेसम्म। अब यो बाँकी
त्यसको लागि चाहिँ ताली बजाउँ क्या हो, त्यसको लागि।
अब यो साल चाहिँ अब यो आजदेखि उपरान्तको 2 महिना चाहिँ पानी यही अब कोका खोलाको चाहिँ यदि आयो र हामीले फेरि यसरी नै ट्याङ्करको पानी किन्नु परेन भने चाहिँ धरान एकदमै सुव्यवस्थित हुने देख्छु। त्यसो भएको हुनाले हाम्रो मेयर र उपमेयर दुईजना हुनुहुन्छ, एकदमै यङ जल्दा बल्दा अनि जनताको र देशको माया गर्ने, उहाँहरूप्रति आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद र धरान यसरी नै बनेर अगाडि बढौँ भन्ने हाम्रो चाहना हो। रोजगारीको सिलसिलामा भाइहरू यसरी तालिममा व्यस्त हुनुहुन्छ। हाम्रो देशमा भोलि गएर रोजगारी पनि यहीँ क्रिएट गर्ने स्थिति आओस्। उहाँ अग्रज दुईजना मेयर उपमेयरजीलाई म त्यो आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नोगेन सेवारो।
आज यो हामी चावाचा दिनेशको साइडमा लान्छौँ सायद यता चौदण्डमा चाहिँ हाम्रो अब पाइप जोड्ने काम हुन्छ। चावाचामा पनि पाइप जोड्ने काम हुन्छ र तान्ने काम चाहिँ अब हाम्रो दिनेशजीकोमा पछि छ।
यो दिनेश दाइको क्याम्प चावाचा सरेको हो। अब
चावाचा भन्दा पनि दिनेशको क्याम्प चाहिँ अलिक यतै छ, तर चावाचा र त्यो उसको बिचमा छ।
गङ्गा गङ्गा भट्टराई भाइ, गङ्गा भाइ।
त्यहाँनिर चाहिँ आज यो लान्छौँ होला सायद। अब अहिले यहाँ एकपल्ट सरसल्लाह गरेर हाम्रोपट्टि चाहिँ अब काम तल त्यो बिछाउने काममा त जोड्ने कामहरू मात्रै छ। त्यस कारणले गर्दाखेरि अब काम माथिबाट पाइप जोड्नेहरू चाहिँ सबै जोड्ने मात्रै छ, झार्ने कामहरू सकेको कारणले गर्दा उहाँहरूलाई चाहिँ बिछाउने काममा पनि आज त्यो पाइप नभएको कारणले उतापट्टि हामी सार्छौँ भनेर भनेको छ। आजको अपडेट यति नै छ है।
मोहन कुमारजी, त्यो यता आउनु पर्दैन, यता आउनु पर्दैन, त्यो साथीहरूलाई गाइड गर्नु है, त्यो बस कता लाने, कहाँ के काम गराउने होइन।
होइन।
ल म त त्यही त 11 बजीतिर नत्र।
यहाँ आमा बाबुहरूलाई राम्रो हेरिदिनुहोस् भन्दै म एउटा उहाँहरूको आमालाई छोराछोरी राईलाई चाहिँ 31,500को मैले रसिद दिइरहेको छु। यसै गरी हुनुहुन्छ सानो राई, होइन सबैले दान गर्दा म पनि के कम, म पनि यसो एक कार्टुन पानी, दुई कार्टुन पानी केही न केही गर्छु, केही न केही गर्छु भन्ने सोच भएर हाम्रो सानो राईले 1505 रुपियाँ दिएर हामीलाई यो सहयोग गर्नुभएको छ। यसमा उहाँलाई धेरै धेरै धन्यवाद, आशीर्वाद होस्। अब यहाँ अलिकति म वाचन गर्न जाँदैछु। स्वर्गीय आमा घुममाया लक्ष्म इजम, स्वर्गीय बाबा रामप्रसाद लक्ष्म, स्वर्गीय आमा सञ्चमाया म्याङबो माबो र बाबु तीर्थध्वज म्याङबोको नाममा स्मृतिमा युकेबाट 80 म्याङबो लक्ष्म र शान्ता, उहाँको श्रीमती होइन, शान्ता हाङ म्याङबो ज्यूबाट 54,000 रुपियाँ हामीलाई प्रदान गरेर त्यो बिल त बिल काट्नु भएन त। ए काटिनु, म काटेर दिन्छु ल, ल ल म काटेर म दिन्छु। यो हतार हतार कुरा भयो कि, अनि त्यसले गर्दा म 54,000 उहाँले चाहिँ मलाई युकेबाट उहाँले मार्फत आएको छ। तपाईँको नाम सरोज मेराङबो धरान साथबाट 80 म्याङबो तपाईँले पठाउनु भएको पैसा 54,000 मैले बुझिसकेको छु। रसिद चाहिँ म यहाँ हतार भएर काट्नु भएको छैन, म काटेर उहाँलाई अहिले दिन्छु। र अर्को कुरो अस्ति के भएछ भने सातवटा पाइपमा वाचन गर्नु मैले यो नपाएर गरेको थिएन र पाइप पनि आइसक्यो, कोका खोलामा झुन्डिसक्यो र पनि अब पछाडि आउँदा यसरी आउँदाखेरि मलाई धेरै धेरै धन्यवाद लाग्छ। उहाँ हुनुहुँदो रहेछ अस्ति त्यो 7वटा पाइप पठाउने हर्क पाहिम लिम्बूले स्वर्गीय आमा धनकुमारी पाहिम लिम्बूको नाममा 49,847 रुपियाँ बराबरको 7वटा पाइप तपाईँले प्रदान गर्नुभयो। र अहिले मैले जति पनि वाचन गरेँ यो स्वर्गीय व्यक्तिहरूको, यी स्वर्गीय व्यक्तिहरू र उनीहरू वैकुण्ठमा बास पाउन्, उहाँहरू चाहिँ फर्केर पनि हामीलाई दुःख दिने काम नगरोस्, उहाँहरूले बरु हामीलाई आशीर्वाद दिएर सन्तानहरू सुखी रहून्, राम्रो होस्, डाँडाकुँडा ढाकुन्, देश विदेश गएर पैसा कमाएर अन्तमा धरानलाई चाहिँ र हाम्रो नेपाललाई नछोडोस् भन्दै म बिदा चाहन्छु। बिदा जानुभन्दा पहिले म अलिकति मौन धारण गर्न चाहन्छु। यो बिदाको साथसाथै सायद मैले कुनै कुराहरू बोल्दाखेरि लटपट्यो भने हाड नभएको जिब्रो लटपटिन्छ। हामी साँच्चै भनौँ भने संसारको सबैभन्दा कुना देश हो, हामी त्यति अगाडि बढेका छैनौँ। हामी बढ्नको लागि यति कोसिस गरेकोमा तपाईँहरूलाई हामीलाई माफ गर्नुहोला, कोही गल्ती भएमा म क्षमा चाहन्छु। आसेवारो सेवारो चाहन्छु। हस् त धन्यवाद। आसेवारो शुभकामनाको लागि, देश विदेशको लागि कुनै पनि मैले गल्ती कुरा गरेको छु त्यसमा माफ दिनुहोस्। आसेवारो सेवारो। नमस्ते हजुर, धन्यवाद।